अब हामी यहाँबाट चाहिँ हिँड्दैछौँ, अब इलामतर्फको यात्रामा छौँ। उहाँ सरहरू काठमाडौँबाट आउनु भएको छ। पाथ फाइन्डर अगाडि बढ्दैछ है।
हेलो।
सरहरूलाई एकदम welcome.
ल ल हेलो दाइ, धेरै धेरै धन्यवाद।
श्री अन्चु इन्जोय गर्नुभयो है। यहाँ बहिनी पनि हुनुहुन्छ, बहिनी र भाइलाई लिएर आएको छु आज श्री अन्तुबाट।
ल हेलो।
अब इलामको यात्रामा छौँ साथीहरू है। ल भाइ, ल राम्रोसँग जानु होइन। प्रणय भाइ भन्ने छ कि, प्रणय भाइलाई भेट्नु, बाइकहरू एकदम सुरक्षित राखिदिन्छ है। ल भाइ। साथीहरू, यतिखेर हामी ठक्कै सूर्योदय नगरपालिका 11 आइतबारेमा स्थित पञ्चकन्या मन्दिरमा आइपुगेका छौँ है। अब यहाँ मन्दिरको भ्रमण हुँदैछ, घुमाइ हुँदैछ। त्यो पछि हामी फेरि इलामतर्फ अग्रसर हुँदैछौँ। इलाम जिल्लाले एउटा धार्मिक पर्यटकीय स्थलको पनि सिर्जना गर्दै गएको, हाललाई चाहिँ स्थानीय सरकारले पनि टेवा पुर्याउँदै आइरहेको हामीले महसुस गर्दैछौँ। यसरी इलाम जिल्ला घुम्ने क्रममा चाहिँ विभिन्न तपाईँको धार्मिक स्थलहरूको अवलोकन भ्रमण गर्न सकिन्छ, जस्तै माईपोखरी, गजुरमुखी, सिद्धदेवी, पाथिभरा अनि तपाईँको गजुरमुखी लगायतका विभिन्न धार्मिक पर्यटकीय स्थलहरूको चाहिँ भ्रमण गर्न सकिनेछ है साथीहरू। यहाँनिर इलाम जिल्ला चियाको राजधानी भनेर सबैले चिन्नै भएको छ। त्यसै गरी इलाम चाहिँ एउटा पर्यटकीय हबको नजरले चाहिँ परिचित बन्दै गएको, यहाँनिर होमस्टेहरूको पनि सुविधा रहँदै गएको र विभिन्न देश र आन्तरिक पर्यटकहरूको चाहिँ आगमन रहँदै गएको पर्यटकीय र धार्मिक दृष्टिकोणले इलाम जिल्लाले चाहिँ एउटा परिचय बनाउँदै गएको चाहिँ अब महसुस गर्न सकिन्छ साथीहरू। आउँदाखेरि सूर्योदय नगरपालिका स्थित आइतबारेमा चाहिँ पञ्चकन्या मन्दिरको अवलोकन भ्रमण गर्न सक्नुहुनेछ।
पञ्चकन्या माताको दर्शन गरियो हामीले।
दर्शन गरियो।
ल ठिक छ, राम्रो लाग्यो। धेरै पछि आएको, धेरै कन्स्ट्रक्सन बिल्डिङ आएछ, त्यस्तै छ।
साथीहरू, अब यतिखेर उहाँहरूले पनि पञ्चकन्या माताको दर्शन गरिसक्नुभयो। अब हाम्रो यात्रा भनेको सूर्योदय नगरपालिका 11 स्थित पञ्चकन्या मन्दिरबाट चाहिँ इलामतर्फ अग्रसर भयौँ। ए साथीहरू, ल अब बाटोमा के के हुन्छ हेर्दै गरौँ।
एकदम अब भनेको यो छ दाइ अहिले पनि।
हजुर
ए।
साथीहरू, यतिखेर ठक्कै खाना खानलाई हामी मैनाली होटल अगाडि रोकिसकेका छौँ। अब हामी यहाँ आएर दाउराको चुल्हामा पाकेको तातो तातो खाना खाएर फेरि हाम्रो निरन्तर यात्रा इलामतर्फ बढ्नेछ।
हुन्छ। खाना खाने धन्यवाद।
हजुर, म खाँदिनँ, हजुरहरू खानु। म बिहानै नास्ताहरू गरेको छु कि।
होइन, खानु न, के खानु? होइन, अलिअलि खाना खाऊ न, थोरै के खाऊ,
होइन, हजुरहरू खानु, म यहाँ चिया सिया खान्छु।
खानु, खाना खाऊ।
इलाम जाँदाखेरिको यो मैनाली होटल एकदम अर्ग्यानिक खाना है। यहाँनिर साथीहरू चुल्हाको दाउरामा बनाइरहेको। खाना रेडी हुँदैछ नि है। ल हेर्नुहोस् है साथीहरू, यहाँ इलाम आउँदाखेरि गोदकमा मैनाली होटल भेट्नुहुन्छ। फ्रेस यहीँ तातो तातो दाउरामा पाकेको खानेकुराहरू। यहाँ हाम्रो दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ।
ए कति छपक्कै लिएर जानु।
यो देख्दै हुनुहुन्छ यतिखेर यो हाम्रो इलाम जिल्लाको सबैभन्दा पुरानो चिया उत्पादन हुने चिया फ्याक्ट्री है साथीहरू। अहिले हामी इलामतिर छौँ, इलामको घुमघाम। इलामको चिया भन्ने बित्तिकै फेमस, सबैभन्दा पुरानो चिया बगान इलामको।
इलामे सहर चियाबारी राम्रो, त्यही पारी घर हाम्रो, कसकी हो छोरी पत्ता मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। साथीहरू, इलाम अन्तर्गत भ्यू पोइन्टहरू साइट सिइङहरू गर्नु परेमा मलाई सम्झिनु सक्नुहुनेछ। मेरो सम्पर्क नम्बरहरू यहाँ म डिस्प्लेमा राखिदिँदैछु। त्यसमा कन्ट्याक्ट गर्नुभयो भने इलाम सहज रूपले घुम्नको लागि पाथ फाइन्डर ट्याक्सी सर्भिस सदैव तयार रहनेछ। हजुरहरूको सेवा र सुविधाको लागि अग्रसर रहनेछ। Thank you.
केही थिएन नि त पहिला, यस्तो
यस पहिलाभन्दा फरक पाउनुभयो नि?
धेरै फरक छ पहिलाभन्दा। अब योहरू थिएन होइन, यो मूर्ति सुर्ती थिएन, धेरै पछि आयो नि त म, त्यही भएर अलिकति राम्रो छ इलाम प्रकृतिले दिएको होइन।
कति पछि आउनुभयो?
म त लगभग 12 वर्षपछि आयो र, 12 वर्षपछि आएँ।
ए,
राम्रो छ इलाम जे भए पनि। ओ मिस जाने होइन,
यसो रमाइलो छ इलाम त।
योदेखि तल्लो लाइन केटाकेटी जोडीको लागि त्योभन्दा तल्लो लाइन ऊ छ, मुहान छ, नुहाउने ठाउँ छ। यस्तो यस्तो छेउछेउ हिँडेर जाने होइन, यताबाट अर्को तल झर्ने
भाइ बहिनी पनि घुम्दै हुनुहुन्छ है। इलामको घुमाइ हुँदैछ है साथीहरू। इलामी सहर चियाबारी राम्रो, त्यही पारो घर राम्रो भन्ने गीत पनि यहाँकै रचना हो।
तल फेरि अब
लभ डाँडा अरे साथीहरू।
हिँड्नु त्यो पछिको कुरा हो।
इलामको घुमाइ हुँदैछ साथीहरू।
ल आउन छिटो, अङ्कलले खिच्नु हुँदैछ अहिले।
आउनुहोस् आउनुहोस्।
ल आउनु।
त्यो टुप्पाको एक पत्ताको चाहिँ फाइनेस्ट बन्ने होइन, यहाँको त्यो यो हुन्छ नि मुनाको, यो मुनाको चाहिँ एकदम तपाईँको महँगो चिया।
तिन पात हो निस्केपछि त हो त्यो मुनाको चाहिँ त्यही त भन्छ कि बाठा मान्छेले चाहिँ तिन पत्ता उठाउँछन् त होइन, अनि घर लिएर गएर कुटकुट गरेर घाममा सुकाउँछन्, अनि त्यही युज गर्छन् क्या बाठा मान्छेले।
हजुर।
त्यो चाहिँ अर्ग्यानिक भयो। हेर्नु, अब कफी गएर पकाएर ल्याएको थियो नि।
अब इलामको यात्रा पनि लगभग सकियो, चियाबारी घुमाइ भयो, युवाहरू आउँदै गरेको रहेछ। ल भाइहरू कताबाट?
नेपालमा पहिलो स्थापना भएको चिया फ्याक्ट्री। आन्तरिक र बाहिर पर्यटकहरू पनि निकै घुमेको पाइँदो रहेछ यहाँनिर र विद्यार्थीहरू पनि यता चियाबारीतिर निकै टहलाउने र स्वच्छ सफा वातावरणमा चाहिँ यहाँनिर मजाले हिँडेको पाइन्छ। साह्रै मजा आउँछ घुम्नलाई यहाँनिर। आनन्दित एकदम शान्त सुन्दर चियाबारीको बिचमा हजुरहरू पनि रमाउनु इलाम पक्कै पनि एकपटक आउनुहुनेछ भन्ने आशा गर्दछु। यसरी हाम्रो पनि यात्रा इलामको लगभग टुङ्गिएको छ। मेरो च्यानललाई माया गरिदिनु होला, मन परे लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद। छुट्टिने बेला भइसकेको छ है साथीहरू। अब इलामबाट अब अर्को यात्रा निरन्तर लाग्दैछ।